मुनि बाल्टी थापेर दुध आउँछ। मैले एउटा त्यहाँ टेस्ट बम हाने। जनताको अदालतमा असफल भए भोट दिने भन्ने कुरा त हात काटेर दिने कुरा हो। बुढाहरू त पुरै तातिएरै त आएका थिए त्यहाँ, होइन? तपाईँ सुध्रिएनन् भनेर तपाईँले भाटा लगाउने कुरा भएन। आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने, आफ्नै पार्टीमा बसेर राप्रपालाई भोट हाल्नुहोस्, हलोलाई भोट हाल्नुहोस्। भुइँमा भएको मान्छेलाई माथि पुर्याइदिन सक्नुहुन्छ, अनि म माथि छु, म ठुलो हुँ, मभन्दा ठुलो अर्को कोही पनि छैन भन्नेलाई धुलो चटाइदिन सक्नुहुन्छ। एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ। कसले मोटरसाइकल मर्मत गरिदिन्छ, कसले यसो रेस्टुरेन्टको बिल तिर्दिन्छ, त्यसको भरमा हामीले भोट दिँदै आयौँ। जो हामीले आफूलाई गरिब भन्छौँ, आफूले खनी खोस्री गरेको जग्गाको धनी पूर्जा पाएनौँ, आफैले बनाएको आफ्नो बाजे बराजुदेखि आफ्नो भनी आएको जग्गाको धनी पूर्जा पाउन सकेनौँ, आफ्नो जग्गा भनेर मर्न पाएनौँ भन्नेहरू जब चुनाव आउँछ, चुनाव आएपछि कोही मानिसहरू भोट माग्न आयो भने नआऊ नआऊ, तिमीहरूको कुरा बुझेको छ, सब नेता चोर हुन्, कसैले काम गर्ने होइन भनेर मान्छेलाई छेउै पर्न नदिने। अनि होइन अलि बुझाउन भनेर बुझाउन खोज्यो भने यस्तो कुरा त कति सुनाए सुनाए, कति भने भने, सबले अहिले राम्रो कुरा गर्छन्, त्यसकारण हामीलाई पछिको कुरा चाहिँदैन, अहिले जसले हाताहाती दिन्छ त्यसैलाई भोट दिने भनेर चाहिँ नि भन्यौँ र हाताहातीमा हामीले भोट दिएर आयौँ। र हामीले भोटको मतलब के हो, भोटले के गर्छ र के का लागि भोट दिने हो भन्ने कुरालाई नै हामीले गम्भीरतापूर्वक लिएनौँ। म तपाईँ बेरोजगार भन्ने युवा साथीहरू, गरिब भन्ने मेरा आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, हाम्रो गाउँ बनेन, हाम्रो गाउँ पछाडि पर्यो, हाम्रो समाज पछाडि पर्यो, हाम्रो देश पछाडि पर्यो भनेर चिन्ता लिने सबै बुजुर्गहरू, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको बेरोजगारी, तपाईँको गरिबी, तपाईँको अविकसितताको अन्त्य कुनै भगवान आएर गरिदिँदैन, कुनै भगवानले गरिदिने होइन। तपाईँको बेरोजगारीको अन्त्य, तपाईँको गरिबीको अन्त्य, तपाईँको अविकसितताको अन्त्य गर्ने भनेको फेरि पनि कसले हो? नेताले नै हो, पार्टीले नै हो, राजनीतिले नै हो, सरकारले नै हो। तर जबसम्म तपाईँले चुनावमा राम्रोसँग सोचेर, विचार गरेर राम्रो मान्छे, राम्रो पार्टीलाई भोट हाल्नुहुन्न, राम्रो मान्छेलाई राजनीतिमा सहयोग गर्नुहुन्न, तबसम्म तपाईँको बेरोजगारी, तपाईँको गरिबी, तपाईँको अविकसितता कायम रहन्छ मात्र होइन, अरू अरू अगाडि बढ्दै जान्छन्, तपाईँ पछाडि पर्दै जानुहुनेछ। त्यसकारण हामीले विगत 30 वर्षदेखि नेपालको राजनीतिमा सीमित राजनैतिक दलहरू र तिनका पनि सीमित नेताहरू, यी यही हत्केलाभरिका नेताहरूलाई देश हाँक्ने जिम्मा दियौँ। देशले के पायो, के गुमायो, भोट दिनुभन्दा अगाडि एकचोटि समीक्षा गरौँ, विचार गरौँ। उनीहरूले ठिक गरेको छ भन्ने लाग्छ भने फेरि तिनीहरूलाई दोहोऱ्याएर दिउँ, तर उनीहरूले ठिक गरेको छैनन् भन्ने लाग्छ भने कुनै पनि हालतले बाजेको पार्टी, बाउको पार्टी, मेरो पार्टी भनेर तिनैलाई भोट दिने गल्ती नगरौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज देशको अवस्था के छ? कृषि प्रधान देश भनेर भनिन्छ। जुन देशका जनताले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन, दुःख गरेर मल बिउको आफै बन्दोबस्त गरेर उत्पादन गर्यो भने बेच्ने बेलामा बेच्ने बजार पाउँदैन, बजार पायो भने भाउ पाउँदैन। यस्तो अवस्था छ। मान्छेले छोरा जन्मायो, यसो नागरिकता र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमा बाउले काख रित्तो पारेर विदेशीको नोकर हुन पठाउनु पर्ने अवस्था छ।
हाम्रा बहिनी छोरीहरूले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी हुन पाएको हुँदैन, अस्ति भिसा लागिसकेको हुन्छ। केवल परिवार चलाउनको लागि हात हल्लाउँदै हल्लाउँदै लोग्नेलाई विदेश बिदा गर्नुपर्ने अवस्था छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको म त 50 लाख भन्दै थिएँ, हिजो एउटा पत्रिकामा हेरेको 70 लाखभन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन् रे। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका बलिया र राम्रा युवाहरूलाई, फेरि पनि भन्छु, जुन देशको जनसङ्ख्या 3 करोड छैन त्यो देशको 70 लाख युवाहरूलाई वैदेशिक रोजगारीमा पठाएर आज देश कसरी चलिराखेको होला, देशको अवस्था के होला? जसले 30 वर्षदेखि नेपालको राजनीतिको नेतृत्व गरिराखेका छन्, उनीहरूको क्रियाकलापले देशलाई एउटा असफल राष्ट्रको बाटोतर्फ लगिराखेको छ। देश कुनै पनि बेला श्रीलङ्का बन्न सक्ने खतराहरू देखिन थालेका छन्। ऋण लिएको छ, त्यसले कुनै उत्पादन गरेको छैन, त्यो तलब भत्तामा मात्रै खर्च भइराखेको छ भने एक दिन न एक दिन त देशले घुँडा टेक्नुपर्छ। किनभने त्यो जो चिज हामीले लिइराखेका छौँ, ऋण लिइराखेका छौँ, त्यो त तिर्नुपर्छ। त्यो सावा मात्रै होइन, ब्याज पनि तिर्नुपर्छ। त्यसको लागि त देशले आम्दानी गर्नु पर्यो नि त। हामीले लिएको ऋणबाट के आम्दानी गर्यो देशले भनेर हामी आफैले खोजेर हेर्दा कहीँ पनि पाउँदैनौँ मात्रै होइन, यो सरकार स्वयंले पनि भन्न सक्दैन। त्यसकारण ऋण लिएर जति पायो त्यति ऋण लिएर देश चलाउनेहरूले के नियति बिहोर्नुपर्छ भन्ने कुरा श्रीलङ्कामा देखिएको छ। आज श्रीलङ्कामा कागज र मसी किन्ने पैसा नभएर विद्यार्थीहरूको परीक्षा रोकिएको कुरा तपाईँहरूले सुन्नुभएको छ। मानिसहरूसँग घरमा पैसा भएर पनि, गोजीमा पैसा भएर पनि किन्ने वस्तु पाउन छोडिएको छ। हाम्रो देश ठिक त्यही बाटोमा छ। तपाईँले आफ्नो घर गाउँको हिसाबले पनि बुझ्नुहोस्। हाम्रो गाउँघरतिर आमा समूहहरू हुन्छन्, सानातिना सहकारीहरू हुन्छन्। आमाहरू मिलेर हामीले बचत गर्छौँ अनि आफ्नै समूहभित्र लगानी गर्छौँ। जसले कुखुरा पाल्ने, बाख्रा पाल्ने भनेर पैसा लिन्छन्, ती आमाहरूले समयमा ब्याज पनि तिर्छन् र साउ पनि तिर्छन्। आज हाम्रो देश त्यही बाटोतर्फ गइराखेको छ। जसरी श्रीलङ्काले चीनसँग ऋण लिएर एउटा पोर्ट बनायो, बन्दरगाह निर्माण गर्यो र पछि पैसा तिर्न नसकेपछि त्यही चिजै उसलाई जिम्मा लगाउनु पर्यो। भोलि कुनै पनि बेला हाम्रो देश हाम्रो दातालाई जिम्मा लगाउनु पर्ने अवस्था आउन सक्ने खतराहरू देखिन थालेको छ। त्यसबाट देशलाई जोगाउनको लागि हामीले यो यथास्थितिको अन्त्य गर्न जरुरी छ। अहिले देशले हिँडिराखेको बाटो परिवर्तन गर्न जरुरी छ। त्यसको लागि सबभन्दा सजिलो काङ्ग्रेस, एमाले, माओवादीहरूले नै सच्चिनु राम्रो हुन्थ्यो। यो देशलाई सच्याउन, दुर्घटनाबाट जोगाउनको लागि काङ्ग्रेस, एमाले, माओवादीले नै नेतृत्व गरेको भए राम्रो हुन्थ्यो। तर विभिन्न घटनाक्रमहरूले के प्रमाणित गरेको छ भने कि उनीहरू सच्चिनेवाला छैनन्। उनीहरू आफ्नो गल्ती सच्याउन तयार छैनन् मात्र होइन, यही बाटो ठिक हो भन्दै अगाडि लगेर देशलाई दुर्घटनामा लैजान, दुर्घटनामा पुर्याउन उनीहरू उद्धत देखिन्छन्, सक्रिय देखिन्छन्। तपाईहरूलाई याद होला कि गएको केही समय अगाडि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिन भनेर हामीलाई पनि बोलाइएको थियो। भर्खर पार्टी अध्यक्ष भएको थिएँ। त्यहाँ गएपछि के भन्ने मेरो मनमा अनेक कुराहरू खेलिराखेको थियो। थोरै बोल्नुपर्ने, पार्टी अध्यक्ष भएपछि पहिलोचोटि सार्वजनिक समारोहमा बोल्न मौका मिलेको, कुन चाहिँ कुरा भन्दा उपयुक्त होला, अब थोरै बोल्नुपर्ने त दबाब छँदै थियो। मनमा अनेक कुराहरू खेलिराखेको थियो, तर जब म माइक्रोफोनको अगाडि गएँ र नेताहरूलाई सम्बोधन गर्न भनेर यसो हेरेको कि देशको मुख्य पार्टी भन्ने र तिनका पनि मुख्य नेता हुँ भन्ने सबैजना त्यहीँ देखेँ। मेरो मनमा अर्कै कुरा आयो, ओहो, यति मान्छे मात्रै सुध्रिनु हो भने त यो देशलाई सुध्रन कसले रोक्न सक्छ? त्यसकारण सानो पार्टीको सानै मान्छे भए पनि एउटा प्रयास गरिहालौँ, ट्राई मारौँ भनेर मैले एउटा त्यहाँ टेस्ट बम हाने, हैन, सानो ट्राई मारेँ र मैले के भने भने, ल हे नेताजीहरू, हामीलाई आजकल आम जनताले राम्रो मान्दैन है, गाउँघरमा गयो भने कुन नेता आएछ भन्दैन, कुन चाहिँ चोर आएछ भन्छ है। जनताको मनमा नेताको प्रति राम्रो छवि छैन। नेता भनेपछि मान्छे आजकल वाक्क दिक्क भएको छ। हामीले हाम्रो छवि सुधार्न जरुरी छ। तपाईहरूले मिलेर देशलाई आजसम्म जुन बाटोमा हिँडाइराख्नु भएको छ, हामी सबै मिलेर त्यो बाटो सच्याउँ र हाम्रो छवि सुधार गर्ने काममा लागौँ। त्यो हामी सबैको लागि राम्रो हुन्छ। यति मान्छे मात्रै मिल्ने हो र अगाडि बढ्ने हो भने देशलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। मात्रै मैले के भनेको थिएँ त्यहाँ त, ल राजेन्द्रले ठिकै भन्यो, सानो पार्टीको मान्छे भए पनि यसले राम्रै कुरा भन्यो, हो वास्तवमा हामीले सच्चिनु जरुरी छ भन्ने कुरा त होइन। त्यहाँ त मिल्ने भए यसलाई ठोकौँ भन्नेमा उहाँहरू त आइलाग्नु भयो होइन। तपाईँहरू सबले देख्नु भएको छ, बुढाहरू त पुरै तातिएरै त आएको थिए त्यहाँ होइन। तपाईँहरू सबले देख्नु भएको छ कस्तो आक्रोश थियो। भनेपछि उहाँहरूलाई देशको स्थिति के छ भन्ने कुरा समेत थाहा छैन। उहाँहरू जनताबाट धेरै टाढा पुगिसक्नु भएछ र उहाँहरू अब सच्चिने मुडमा हुनुहुन्न रहेछ भन्ने कुरा त्यहीँबाट देखिन्छ। त्यसकारण यो देश त बिग्रिन दिनु भएन, देशलाई दुर्घटनामा जानु त दिनु भएन, कसै न कसैले भए पनि आँट गर्नु पर्यो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले आँट गरेर अब देश बचाउने र बनाउने मुद्दा लिएर हामी तपाईँहरूको बिचमा आएका छौँ। त्यसकारण म तपाईँहरू सबैको साथ र सहयोगको अपिल गर्न चाहन्छु। आउने चुनावमा तपाईँले भोट दिनुभन्दा अगाडि फेरि पनि भन्छु कि हजारचोटि सोचेर दिनुहोस्। जुन पार्टीहरू पटक पटक जनताको अदालतमा, जनताको परीक्षामा असफल भए तिनैलाई भोट दिएर देश बर्बाद गर्ने, भावी सन्ततिको भविष्य बर्बाद गर्ने काममा सहभागी नहुनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। भोट दिने भन्ने कुरा त हात काटेर दिने कुरा हो, त्यो हात काटेर दिने जस्तो कुरा हो। तपाईँले याद गर्नु भएको छ भोटको दिन, अब आजभोलि पनि तपाईँहरूले अतिरिक्त नमस्कार त पाइराखेकै छ, सधैँको भन्दा बेसी नमस्कार पाइराख्नु भएको छ, ठाउँ ठाउँ यतिकै नमस्कार गर्छ, चिने पनि नचिने पनि होइन, नमस्कार आएको आएकै छ। तर त्यसभन्दा बेसी जब तपाईँ मतदानको दिन लाइनमा लाग्नुहुन्छ, कतिले नमस्कार गर्छन् ल, चिन्नु पनि परेको छैन। एकचोटि हो र त्यो लाइन अलिक धेरै बेर बसिएछ भने त एउटै मान्छेले तिनचोटिसम्म नमस्कार गर्छ। पुलिसले यहाँ त गर्नु हुँदैन भन्छ, तर आएको आएकै गर्छ, यताबाट आउँछ उताबाट आउँछ, देखिएन भने कोट्याएर भए पनि नमस्कार गर्छ। तर भित्र गएर तपाईँले जब छ्याप्पै छाप हान्नुहुन्छ र फर्केर आउनुहुन्छ, फर्केर आउँदा अघिका मान्छेले तपाईँलाई नमस्कार गर्ने होइन, तपाईँले नमस्कार गर्दा पनि फर्काइदिँदैन, हैन? जनता मालिक मालिक भनेर भन्छन्। जनता कहिले मालिक हुन्छ ल भन्नुहोस् त? जनता मालिक 5 वर्षमा एकचोटि, एकचोटि पनि त्यो एक क्षण, त्यही जुन बेला हातमा मतपत्र र स्वस्तिक छाप पर्छ त्यस बेला हो। त्यस बेला त कस्तो शक्ति आउँछ हैन? तपाईले भुइँमा भएको मान्छेलाई माथि पुर्याइदिन सक्नुहुन्छ, अनि म माथि छु, म ठुलो हुँ, मभन्दा ठुलो अर्को कोही पनि छैन भन्नेलाई धुलो चटाइदिन सक्नुहुन्छ। तर के गर्नु, त्यो शक्ति तपाईले सधैँभरि राख्न पाउनुहुन्न, तुरुन्तै प्रयोग गर्नुपर्छ। तपाईले त्यो छाप हान्ने बेलामा एकछिन मात्रै ढिलो गर्नुभयो भने पछाडिबाट कराउँछ, छिटो गर्नुहोस् छिटो गर्नुहोस् भन्छ होइन? त्यो मै राखौँ भन्दा राख्नु पाउनुहुन्न, अर्कालाई दिनै पर्छ। त्यो दिने भनेको त तपाईले हात काटेर दिने कुरा हो त्यो, किनभने तपाईको हातबाट गएपछि त गयो, तपाईले दिएपछि त अर्को साँडै बन्छ। त अर्कोलाई त्यस्तो शक्ति दिनको अगाडि त तपाईले हातै काटेर दिने भएपछि त कस्तोलाई दिने भनेर सोच्नु पर्यो नि। तपाईले जसलाई हात काटेर दिनुहुन्छ त्यसले कम्तीमा त्यो हात तपाईले जस्तै गरेर चलाओस्, तपाईलाई अप्ठ्यारो परेको बेला मद्दत गर्न आओस्, तपाईले भन्दा राम्रो गरोस्, धेरैको लागि गरोस्। तर आज त्यस्तो भएको छ र आजसम्म तपाईले जसलाई हात काटेर दिनुभयो त्यसले तपाईलाई परेको बेला मद्दत गर्न आउने कुरा त छोडिदिनुहोस्, उस्तै परे घाँटी अठ्याउन आइराखेको छ। त्यसकारण भोट दिने भन्ने कुरा फेरि पनि भन्छु, मेरो बाजेको पार्टी, बाउको पार्टी, यति जेल बसेको पार्टी भनेर दिने होइन। अहिले के गरिराखेको छ, के भइराखेको छ भन्ने हिसाबले हामीले हेरेर दिनु पर्यो, विचार गरेर दिनु पर्यो। मैले अस्तिको चोटि पनि यहाँ तपाईहरुलाई भनेको थिएँ, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोरी दिन अगाडि कतिचोटि सोच्नुहुन्छ? हजारचोटि सोच्नुहुन्छ। त्यो केटाको बारेमा अनेक कुरा बुझेपछि मात्रै तपाईले छोरी दिनुहुन्छ, तर त्यत्रो धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत ठाउँ पर्छ। छोरी कहिलेकाहीँ लफङ्गाको हातमा पर्दैछ, तर तपाईको छोरी लफङ्गाकै हातमा परेछ, गलत मान्छेकै हातमा परेछ भने पनि दुःख पाउँदा तपाईको त्यही एउटा छोरीले मात्रै पाउँछ। तपाईको घरमा अरू छोरी छन् भने अरू छोरीलाई केही फरक पर्दैन, तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै समाज, पुरै देशले दुःख पाउँछ। र आज त्यही कुरा भइराखेको छ। त्यसकारण मेरो अनुरोध छ, काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, के के अन्य पार्टीमा रहेका जो साथीहरू हुनुहुन्छ, देशलाई माया गर्ने हुनुहुन्छ, आफ्नै जीवनकालमा यो देश बनेको हेर्ने इच्छा राख्नुहुन्छ, त्यो सबै साथीहरूले पनि योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी फरक ढङ्गले आएको छ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको मुद्दा र अभियान देश बचाउने र देश बनाउने मुद्दा र अभियान हो। त्यसकारण यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा र राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै अभियान होइन, यो तपाईँको पनि अभियान हो। यो देश बन्नको लागि राजेन्द्र लिङ्गदेन मात्रै सुध्रिएर पुग्दैन, राप्रपा मात्रै सुध्रिएर पुग्दैन। यो देश बन्नको लागि, यो देश सुध्रिनको लागि काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी के के भन्ने छन्, अरू सबै पनि सुध्रिन जरुरी छ। यो सबैलाई सुधार्ने उचित मौका आएको छ र त्यो उचित औषधि राप्रपाले लिएर आएको छ। अहिले म कल्पना गर्छु कि कि सबै साथीहरू जो काङ्ग्रेस एमाले माओवादीमा हुनुहुन्छ उहाँहरू सबै बेइमान हुनुहुन्छ, सबै भ्रष्ट हुनुहुन्छ म भन्दिनँ। त्यहाँ पनि थुप्रै इमान्दार मानिसहरू हुनुहुन्छ, थुप्रै देशभक्त मानिसहरू हुनुहुन्छ, देशलाई माया गर्ने मानिसहरू हुनुहुन्छ। उहाँहरूको मनमा के कुरा खेलिराखेको होला म अनुमान गर्छु। लागिहाल्यो आफ्नो नेतालाई अब एकचोटि होइन 20 चोटि भोट दिए पनि सुध्रिँदैनन् भन्ने कुरा थाहा छ, तर के गर्ने होला एउटा छटपट्टि भइराखेको छ। त्यस्तो साथीहरूलाई म भन्छु कि तपाईँको नेता भनेर त सुध्रिनेवाला छैनन्, तपाईँले सम्झाएर त मान्नेवाला छैनन्, हामीले सम्झाएर मान्नेवाला छैनन्। तपाईँको नेताले सुध्रिएनन् भनेर तपाईँले भाटा लगाउने कुरा भएन, तपाईँको नेता सुध्रिएनन् भनेर उनीहरूको कान तानिदिने कुरा भएन। तपाईँको नेता सुधार्ने एउटै मात्रै बाटो हो, आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने। हामी छँदैछौँ भन्ने। तपाईँ एमाले छोडेर आउन सक्नुहुन्न, काङ्ग्रेस छोडेर आउन सक्नुहुन्न, त्यो अरू पार्टी छोडेर आउन सक्नुहुन्न भने अहिले नआए केही फरक पर्दैन। तर भोटको बेला उनीहरूलाई हामी छँदैछौँ पनि भनिदिनुहोस्, हामी सूर्यै हौँ भनिदिनुहोस्, हामी रुखै हो भनिदिनुहोस्, अर्को के के चिन्ह हो त्यही भनिदिनुहोस्, तर हान्ने बेलामा हलोमा हानिदिनुहोस्। बाकस खोल्दा मात्रै थाहा पाउन् नेताहरूले, आहा बित्यास परेछ, लु मान्छे त बाठो भएछ, थाहा पाएछन् मान्छेले, लु गल्ती भएछ भन्ने उनीहरूलाई लागोस्। त्यसपछि ती नेताहरूको अगाडि दुईटा विकल्प हुन्छ। एउटा कि मैदान छोडेर जानु पर्यो, अब व्यापार नचल्ने रहेछ भनेर छोडेर जानु पर्यो, कि सुध्रनु पर्यो। उनीहरूले मैदान छोडे भने पनि, उनीहरू सुध्रियो भने पनि दुईटै कुरा देशलाई फाइदा हुन्छ। त्यसकारण आफ्नो पार्टी आफ्नो नेता सुधार्नको लागि पनि देशलाई माया गर्ने काङ्ग्रेस एमाले माओवादी समाजवादी के के वादी हो, तपाईँहरू सबैले हलोमा भोट हान्नुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। आज तपाईँहरूलाई मैले काङ्ग्रेस एमाले माओवादीले गरेनन् भन्ने आक्रोश पोख्न मात्रै आएको छुइनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने फरक ढङ्गले काम गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फरक सोच र दृष्टिकोणका साथ आएको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले जहाँ जुन स्थानीय तहमा चुनाव जित्छौँ त्यो स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गरेर लैजान्छौँ भनेर भनेका छौँ। हाम्रो अनुभवबाट के कुरा स्पष्ट भएको छ भने सबै विकासको मूल चाहिँ शिक्षा रहेछ। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन, जब शिक्षा सबैको लागि गरिखाने र सर्वसुलभ सबैको लागि हुँदैन, तबसम्म हामीले गर्ने अन्य प्रकारका विकासहरूले पूर्णता प्राप्त नगर्ने रहेछ। अनिवार्य स्वास्थ्य बिमाको दायराभित्र ल्याउँछौँ। जोसँग बिमा गर्ने पैसा छैन त्यसलाई 5 वर्षको लागि निःशुल्क बिमा गर्ने व्यवस्था पनि मिलाउँछौँ। हामीले चुनाव जित्ने पालिकामा यो महानगरमा कति यसको प्रभाव रहन्छ थाहा छैन, तर हामीले सुत्केरी दिदीबहिनीलाई मात्र होइन, सुत्केरी गाई भैँसीलाई पनि भत्ता दिने व्यवस्था मिलाउँछौँ। पूर्वाधार विकासको हिसाबले कहीँ बाटो पुगेन, कुनै गाउँमा एम्बुलेन्स पुगेन, बाटो नपुगेको कारणले बर्खामा हिलो भो, जुत्ता खोलेर घर छिर्नुपर्ने भो भन्ने कुरा कसैको आउन दिँदैनौँ। फोहोर व्यवस्थापन, ढल निकास, पूर्वाधार विकास हाम्रो जिम्मेवारी हुनेछ। चाँडै स्थानीय तहको निर्वाचन भयो, हामीले राम्रो तयारी गर्न, अध्ययन गर्न भ्याइसकेनौँ। हामी त मिल्यो भने पानी र बिजुली पनि निश्चित युनिटसम्म निशुल्क गर्ने कार्यक्रम बनाइराखेका छौँ। मैले कैयौँ गाउँपालिकाहरूमा जहाँ हिसाब गर्न भ्याइयो आम्दानी र खर्चलाई, त्यहाँ सन्तुलन मिलेको ठाउँमा अस्ति नै घोषणा गरिदिइसकेँ। मेरो गाउँपालिकामा खानेपानी निशुल्क गर्न सकिने रहेछ, मैले निशुल्क भनिदिइसकेँ। हामी चुनाव पनि जित्दैछौँ, त्यहाँ गरेर पनि देखाइदिन्छौँ। मलाई लाग्छ कि ठुल्ठुला सहरहरूमा झन् त्यो मजाले गर्न सकिन्छ। हामीले कृषिलाई उच्च प्राथमिकता दिनेछौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, आदिवासी, जनजाति, उत्पीडित समुदाय र ज्येष्ठ नागरिकहरूलाई हामीले विशेष सुविधाको व्यवस्था मिलाउनेछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै आएको सेवा सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाउँछौँ। त्यति मात्र होइन, हाम्रा बाबै आमैलाई महिनाको एकचोटि घरमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ हामी। हामीले चुनाव जित्ने कुनै पनि पालिकामा, कुनै पनि स्थानीय तहमा भ्रष्टाचारको भय पनि हुन दिँदैन। सुशासन के हो हामीले प्रमाणित गरेर देखाउँछौँ। आजको काम आजै हुनेवाला छ, कसैले भोलि पर्खनु पर्दैन। भोलि पर्खनु पर्ने कुनै कारण छ भने त्यो कारण जनाएर मात्रै उसलाई भोलि भनिनेछ। तर कसैलाई पनि अल्झाउन, दुःख दिनको लागि भोलि भनिने छैन। मलाई विश्वास छ, जुन पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर सङ्कल्प गरेको छ, त्यति मात्रै भनेको छैन। यति लामो राजनीतिक जीवन यात्रामा थुप्रै जिम्मेवारीहरूमा बस्दै आएको छु। वडा अध्यक्षदेखि लिएर जिल्ला विकास समितिको सभापति हुँदै यहाँसम्म आइपुगेको मान्छे हुँ। यति लामो राजनीतिक जीवन यात्रामा सय हजार लाख करोडको कुरा होइन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर ललकारेर आएको छु। भने म आफैलाई के विश्वास छ भने मेरो अन्तर्गत मैले नेतृत्व गरेको पार्टीबाट उम्मेदवार भएका कसैले पनि अब चुनाव जितेर भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन होला भन्ने म ठान्दछु। तर आज सार्वजनिक रूपमा भन्न चाहन्छु, यदि कसैको मनमा यो त भन्ने कुरा हो, राजेन्द्रले भन्दै गर्छ पोखरामा हामीले खाएको कुरा कसरी देख्छ भनेर कोही मान्छे कमाउनलाई उम्मेदवार भएको छ भने अहिले छोडेर हिँडे हुन्छ है। राप्रपामा भ्रष्टाचारीलाई स्थान छैन। एक दुईवटा वडामा, एक दुईवटा नगरमा राप्रपाको उम्मेदवार नभएर केही फरक पर्दैन, तर फेरि पनि भन्छु भ्रष्टाचारीलाई राप्रपामा स्थान छैन। कोही छिरेको छ, झुकिएको छ भने त्यो पार्टीले नै कारवाही गर्छ। भ्रष्टाचारको अभियोग लागेर निस्कनु पर्यो भने के हुन्छ? अस्ति हिजो अस्तिको जस्तो हुन्छ र अरूले अभियोग लगाएको जस्तो हुन्छ, आफ्नै पार्टीले अभियोग लगाएर निकाल्यो भने के हुन्छ? त्यो एउटा व्यक्ति मात्रै बदनाम हुँदैन, उसको सारा नातागोता बदनाम हुन्छन्। छरछिमेकीलाई समेत त्यो त भ्रष्टाचारीको गाउँ है भनेर भन्छ। विचार गर्नुपर्छ है, त्यहाँको पानी कस्तो छ, त्यहाँको फल्ला मान्छे त भ्रष्टाचारी भनेर उसकै पार्टीले निकालेको हो भनेर भन्छ। यहाँ मात्रै हो र सात समुद्र पारी पर अमेरिकातिर सम्धि सम्धिना छन्, सासू ससुरा छन् भने तिनलाई पनि भ्रष्टाचारीको सम्धि सम्धिना, भ्रष्टाचारीको सासू ससुरा भनेर भन्छन् मान्छेले। यहाँ छोराछोरीले राम्रो लुगा मात्रै लगाएर यसो हिँड्यो भने पनि छोराछोरीकै साथीले कुरा काट्छन् कि यसको बाउ नै चोर छ अनि लगाएर हिँड्छ नि भनेर भन्छ मान्छे। सजिलो कुरा छैन।
त्यसकारण यति धेरै भनेपछि हाम्रो पार्टीका कोही पनि त्यो काममा अगाडि बढ्छ जस्तो मलाई लाग्दैन र कोही पनि त्यस्तो छ भन्ने मैले शङ्का पनि गर्दिनँ। किनभने देशको मुख्य शत्रु भनेको भ्रष्टाचार हो। आज हेर्नुहोस्, भ्रष्टाचार कस्तो सामान्य जस्तो भयो। कसैले कसैलाई घुस खुवाएर काम गराएर आयो रे भन्ने तपाईँले सुन्नुभयो भने अचम्मै मान्नुहुन्न। ठिकै गरेछ, कस्तो बाठो रहेछ, त्यसले खुवाइवरी काम लिएर आयो भन्छ मान्छेले। खुवाउन जान्ने, खान जान्ने। हेर्नुहोस्, हामी त सिपालो भन्न थाल्यौँ, तर हेर्नुहोस् यो भयानक कुरा हो, यो खतरनाक कुरा हो। जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म हामी माथि उठ्न सक्दैनौँ। त्यसकारण यसमाथि विजय प्राप्त गरी छाड्नु पर्नेछ, यसलाई घुँडा टेकाइ छाड्नु पर्नेछ। तपाईँहरूको राजेन्द्रलाई थाहा छ यो कठिन काम हो, यो सजिलो काम होइन, तर यसमाथि विजय प्राप्त गरी छाड्छु भनेर म हिँडेको छु। तपाईँहरूको साथ र सहयोगको जरुरत छ। मैले राम्ररी बुझेको छु, तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वप्रति एउटा आशाको नजरले हेरिराख्नु भएको छ। मलाई एउटा विश्वासको नजरले तपाईँहरूले हेरिराख्नु भएको छ। म त्यो कुरा बुझ्छु। तपाईँहरूले मनमा कुनै शङ्का लिनु पर्दैन। म पूर्ण रूपले इमान्दार छु। मेरो नियत पूर्ण रूपले सफा छ। मेरो इमान्दारिता, मेरो नियतका लागि तपाईँहरूको कुनै सहयोग चाहिँदैन। तपाईँहरूले सहयोग गरेर मेरो नियत बन्ने होइन, तपाईँहरूले सहयोग गरेर म इमान्दार बन्ने होइन। यो ममै निर्भर रहने कुरा हो। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि सात पार्टी भन्ने थियो, सात पार्टीको एउटा मोर्चा थियो, त्यो र माओवादी समेत मिलेर 8 पार्टी मिलेर यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छेलाई नमारिकन र यसलाई नमासिकन त्यो यो देश बन्दैन भनेर सबैले खोजेर समाएर पुरै सहरमा नाङ्गै डुलाएर जसले जेले पायो त्यसले हिर्काउँदै ठोक्दै डुलाए र अन्त्यमा अब यति भए यसलाई थप्नु पर्दैन, बाँच्दैन, बाँच्यो भने पनि गरी खाँदैन भनेर फ्याँकेको मान्छे बाँचेर म यहाँसम्म आइपुगेँ। अस्ति भर्खर कोरोनाको महामारी आयो, त्यसले पनि गाँज्यो। उपचारमा अलिकति मात्रै तलमाथि परेको भए, ढिलो भएको भए सायद तपाईँ हाम्रो भेटघाट हुँदैन थियो। त्यहाँबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। तपाईँहरूलाई दुःख दिन र तपाईँहरूलाई धोका दिन फर्केर आएको मान्छे होइन। अजम्बरी कोही पनि छैन र यो राजेन्द्र लिङ्गदेन पनि त्यसरी कालको मुखबाट फर्केर आएको, सधैँभरि बाँच्नको लागि फर्केर आएको होइन। एक दिन म पनि विसर्जित हुनैपर्छ, तर फेरि पनि भन्छु, म केही वर्ष बाँचेर मर्नको लागि मात्रै फर्केर आएको होइन र तपाईँहरूलाई दुःख दिन फर्केर आएको होइन। तपाईँहरूको अनुहारमा हाँसो र खुसी ल्याएर मात्रै मर्छु, त्यसको लागि फर्केर आएको हो भन्ने मेरो दृढ विश्वास छ। तपाईँहरूलाई धोका हुन्न। म यो जुनीमा त के अर्को जुनीमा पनि इमान्दार रहन्छु, यो जुनीमा त के अर्को जुनीमा पनि भ्रष्ट हुन्न। बरु म नष्ट हुन्छु, भ्रष्ट हुन्न। त्यो अठोट लिएर हिँडेको छु। त्यसकारण मेरो नियत र मेरो इमान्दारिता सफा राख्नको लागि, राम्रो राख्नको लागि तपाईँहरूको कुनै मद्दत चाहिँदैन, तर सफल हुनको लागि तपाईँहरूको मद्दत चाहियो। त्यसकारण म तपाईँहरूको हात माग्न, तपाईँहरूको साथ माग्न आएको। तपाईँहरूले यहाँ हलोमा मतदान गरिदिने अथवा तपाईँहरूले हानेको छाप मेरो खातामा आउनेवाला छ योचोटि। शङ्कर खराललाई, रन्जु सेनलाई, अरू हाम्रा उम्मेद्वारहरूलाई तपाईँहरूले दिएको भोट मेरो खातामा आउनेवाला छ। त्यसकारण एकचोटि हलोमा मतदान गरिदिनुहोस्। हामीले राम्रा मान्छेहरू, सामाजिक मान्छेहरू, बुझेका मान्छेहरू, इमान्दार मान्छेहरू नै खोजेर उम्मेद्वार उठाएका छौँ। तर हामीले उठाएका मान्छेहरू सबै विषय जान्ने छन्। यो पोखराका सबभन्दा ज्ञानी मान्छे हुन्, सबै विषयको ज्ञाता हुन् भनेर म भन्दिनँ, कोही पनि मान्छेले सबै कुरा जान्दैन, तर नबिग्रेका मान्छेहरू हामीले तपाईँहरूलाई दिएका छौँ, खोट नलागेका मान्छेहरूलाई दिएका छौँ। उनीहरूले हाम्रो प्रतिबद्धता पत्र अनुसार काम गर्नेछन्, आफू खुसी गर्ने छैनन्। हामीले चुनाव जितेका स्थानीय तहहरूलाई कसरी राम्ररी चलाउनु पर्छ, कसरी देशको नमुना बनाउनु पर्छ भनेर काम गराउनको लागि केन्द्रमा एउटा विज्ञहरूको समूह गठन गर्नेछौँ। त्यो विज्ञहरूको राय सल्लाह र सुझाव अनुसार काम गर्नेछन् र हामीले हरेक पालिकामा कम्तीमा एउटा विज्ञको सहयोग उपलब्ध गराउनेछौँ अनि उनीहरू अगाडि बढ्नेछन्। त्यसकारण काममा तलमाथि हुन्छ, यिनीहरूले काम सक्दैनन् कि, यिनीहरू त अहिलेसम्म केही गरेको देखिएको छैन, इमान्दार त इमान्दार छ, चोरेर त खाँदैन होला, तर अब नखाए पनि काम पनि गरेन भने त फेरि भएन नि भन्ने कुरा पनि कति तपाईँहरूको मनमा होला। तर त्यस्तो हुन नदिने जिम्मा राप्रपाले लिन्छ, राजेन्द्र लिङ्देनले लिन्छ। एकचोटि राप्रपालाई भोट, एकचोटि किन भनिराखेको छु, मेरो साथीहरूले कहिलेकाहीँ नबुझेर होइन एकचोटि त नभनौँ न, भोट त पटक पटक चाहिन्छ नि भनेर भन्नुहुन्छ साथीहरूले, होइन? भोट त पटक पटक चाहिन्छ, तर म आज तपाईँहरूलाई एकचोटि किन माग्छु, अहिलेसम्म हामीले कुनै मौका पाएको छैन, यो पोखरामा गरेर देखाउने कुनै मौका पाएको छैन। हामीले यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ, यी देख्यौ हामीले गरेको भनेर भन्ने केही चिज छैन, मौका पाएको छैन। त्यस कारणले हामीले मौका पायौँ भने यसरी गर्छौँ भनेर हाम्रो मुखले माग्नै पर्यो, त्यसो मुखले मागिराखेको छौँ। एकचोटि मात्रै तपाईँले राप्रपालाई जिताएर हेर्नुहोस् त, अर्कोचोटि राजेन्द्र लिङ्देनको मुखले माग्दैन भोट, हाम्रो कामले भोट माग्छ। त्यस बेला त मेरो निर्वाचन क्षेत्रमा हेर्न जानु, मेरो निर्वाचन क्षेत्रमा 4वटा स्थानीय तह छ, त्यसमध्ये 2टा स्थानीय तहमा राप्रपाले जितेको छ, एक ठाउँमा काङ्ग्रेसले, एक ठाउँमा एमाले जितेको छ। मैले भोट माग्दाखेरि पनि मेरो निर्वाचन क्षेत्रको मतदातालाई भनेको थिएँ, एकचोटि दिनु, अर्कोचोटि भोट माग्न आउँदिनँ, अर्कोचोटि मेरो कामले भोट माग्न आउँछ तपाईँहरूको अगाडि भनेको थिएँ। अहिले मेरो कामले त्यहाँ भोट मागिराखेको छ। अब राप्रपालाई एक्लै जित्न सकिँदैन भनेर काङ्ग्रेस र एमाले गठबन्धन गरेर लडिराखेका छन् राप्रपाको विरुद्ध। काङ्ग्रेस एमाले घुँडा टेकिसके त्यहाँ, उनीहरू मिलेर चुनाव जित्ने भनेको जनता चाहिँ कहिले 30 गते आउँछ र यो काङ्ग्रेस एमालेलाई एकैचोटि धुलो चटाइदिउँ भनेर तयारी भएर बसिराखेका छन्। म ढुक्कले यता घुमिराखेको छु। हामी मौका पाउने बित्तिकै यो पोखरालाई, नेपालको यो सुन्दर नगरीलाई कसरी सिँगार्ने हामी सिँगारेर देखाउँछौँ। हामीले देश पायौँ भने कस्तो देश बनाउन खोजेको छौँ भन्ने कुरा यही ठाउँलाई बनाएर देखाइदिन्छौँ। मैले अघि भने 12 कक्षा निःशुल्क गर्छौँ, बाबै आमैलाई जाँच्छौँ, दिदीबहिनीलाई मात्र होइन गाई भैँसीलाई पनि सुत्केरी भत्ता दिन्छौँ भनेर जुन कुराहरू भने कति मानिसहरूलाई, तपाईँ मेरै पार्टीका कार्यकर्ताहरूलाई पनि यो पुग्छ कि भोलि पर्सि गाह्रो हुन्छ होला भन्ने लाग्यो होला। हाम्रै उम्मेदवार साथीहरूलाई पनि भन्ने बेलामा त सबै हुन्छ, सबै कुरा गरिन्छ भनेर अध्यक्षले भनेर गए, भोलि जितिहालियो भने कसरी पुर्याउने होला, लाज हुन्छ कि गाह्रो हुन्छ कि भन्ने ठान्नुभएको होला। मैले जति पनि कुराहरू भनेको छु यो कामहरू अनुमान गरेको भरमा यस्तो गर्न पाए हुन्थ्यो भनेको भरमा भनेको कुरा होइन। राप्रपाले अघिल्लो स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा चुनाव जितेको छैन। मैले भने जम्मा 5वटा ठाउँमा चुनाव जितेको छ, त्यो मध्ये पनि दुईटा चाहिँ मेरै निर्वाचन क्षेत्रमा छ। त्यहाँ अहिले पनि ती सबै कामहरू लागू भइराखेका छन्। 12 कक्षासम्म त्यहाँ मान्छेका छोराछोरीले निःशुल्क पढ्न पाएका छन्। सबै विद्यालयमा कम्प्युटर शिक्षा छ र कतिपय बाल कक्षाहरूमा त एसी सुविधा उपलब्ध गराइएको छ। गरिबभन्दा गरिबको छोराछोरीले पनि एसीमा बसेर दिनभरि पढ्न पाउँछ। कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि 5 वर्ष अगाडि हाम्रो मान्छेहरूले कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो, तर अहिले कालोपत्रे सडकले नछोएको कुनै वार्ड छैन। हामीले जे कुरा गर्न सक्छौँ त्यही कुरा भनेका हौँ। त्यसकारण गर्न सकिन्छ। यसको लागि कुनै छुट्टै बजेट चाहिँदैन, कसैको सहयोग चाहिँदैन। अहिले केन्द्र प्रदेशबाट स्थानीय तहलाई अनिवार्य रूपमा दिइने जति अनुदान छ, बन्डाबाट जति पैसा आउँछ राजस्व बाँडफाँडबाट, त्यही पैसालाई भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन सदुपयोग गर्ने हो भने यति मात्र होइन, योभन्दा धेरै काम गर्न सकिन्छ। किनभने म अहिले हिँडेपछि काङ्ग्रेस एमाले माओवादीको कोही बाठा साथीहरूले भनिदिन सक्छ नि, कुरा राम्रो भनेर हुन्छ, पुर्याउनु पर्यो नि, पैसा चाहियो नि, काङ्ग्रेस एमाले माओवादीले नसकेको काम राजेन्द्रले गर्छ भनेर भन्लान्। त्यस कारणले मैले भनेको यो काम चाहिँ हामीले गरेर देखाइसकेको छ है हाम्रो ठाउँमा भनेर भनेको, गरिसकेको। हामी कर बढाउने होइन, हामीले चुनाव जित्ने स्थानीय तहमा 50% सम्म स्थानीय कर पनि कटौती गरेर देखाइदिन्छौँ। त्यसकारण एकचोटि के काङ्ग्रेस, के एमाले, के माओवादी, के समाजवादी, राप्रपालाई सहयोग गर्नुहोस्, हलोमा भोट हाल्नुहोस्। काङ्ग्रेस एमाले माओवादीको कोही साथी भन्नुहुन्छ कि काङ्ग्रेसलाई अब कतिचोटि भोट दिएर चाहिँ नि अब यो देश बन्छ होला त? ल भन्नुहोस् न, एमालेलाई माओवादीलाई कतिचोटि मौका दिए यो देश बन्छ होला? हामीले 30 वर्षदेखि हेऱ्यौँ। मैले आलोचना गर्न भनेको होइन, तर कुनै काङ्ग्रेसको साथीले भन्न सक्छ कि शेरबहादुर देउवालाई कतिचोटि अब फेरि थपिदियो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। केपी ओली प्रचण्डहरूलाई कतिचोटि कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला त? कोही एमाले माओवादीको साथीहरूले भन्न सक्छ? अनि फेरि मलाई भन्न मन लाग्छ कि यिनै पार्टी यिनै नेताहरूलाई भोट दिएर देश बन्छ भन्नु भनेको त साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँदैन। यस कारणले त्यही अवस्थामा अहिले देश पुगेको छ, त्यो पार्टीहरू त्यही अवस्थामा पुगेका छन्। त्यसको एकमात्र विकल्प भनेको राप्रपा हो। राप्रपालाई मद्दत गर्नुहोस्। खुलेर आउन मन हुनेहरूले खुलेरै राप्रपालाई सघाउनुहोस्। खुल्न नसक्नेले आफ्नै पार्टीमा बसेर राप्रपालाई भोट हाल्नुहोस्, हलोलाई भोट हाल्नुहोस्। भन्नुहोस् त ल एमाले माओवादीको साथीहरू, नेपाली जनताले यो कम्युनिस्ट पार्टीलाई 8वटा सरकारको नेतृत्व गर्न दिएको होइन, केन्द्र 7वटा प्रदेश